सुन्दर मेरो पाल्पा, पाल्पा मेरो, सुन्दर मेरो पाल्पा, पाल्पा मेरो गाउँ, पाल्पाली मेरो नाउँ। ढाका टोपी ढाकाकै चोली छ, पाल्पालीको क्या मिठो बोली छ। ओ ढाका टोपी ढाकाकै चोली छ, पाल्पालीको क्या मिठो बोली छ। परुवाको पानीले तिर्खा मेटौला, आउनु माया टुँडिखेलमा हामी भेटौँला। ऋषिकेश मन्दिरमा घुमी फिरेर जाउँला सँगै रामदेको पुल तरेर। जननी जन्मभूमि, जननी जन्मभूमि, स्वर्गदपि गरिएसी, जति टाढा उति गाढा, सम्झन्छु म मुटुभरि। सुन्दर मेरो पाल्पा, पाल्पा मेरो गाउँ, पाल्पाली मेरो नाउँ। सत्यवती सीताको कुण्ड छ, काली गङ्गा फनफनी घुम्दछ। ओ सत्यवती सीताको कुण्ड छ, काली गङ्गा फनफनी घुम्दछ। केलादीको मन्दिरमा दर्शन गरेर कौरा नाचमा कम्मर भाँचौँ रमझम परेर। श्रीनगरको हावा चल्यो रामपुर फाटैमा, बाह्र बटुक झुकाउने आउने बाटैमा। जननी जन्मभूमि, जननी जन्मभूमि, स्वर्गदपि गरिएसी, जति टाढा उति गाढा, सम्झन्छु म मुटुभरि। सुन्दर मेरो पाल्पा, पाल्पा मेरो गाउँ, पाल्पाली मेरो नाउँ। रानी महल डुलेको सम्झन्छु, भैरव मन्दिर मनमा नै कल्पन्छु। ओ रानी महल डुलेको सम्झन्छु, भैरव मन्दिर मनमा नै कल्पन्छु। अर्घेलीको पाखै माइती मेरो सम्झन्छु आँखाभरिमा। जननी जन्मभूमि, जननी जन्मभूमि, स्वर्गदपि गरिएसी, जति टाढा उति गाढा सम्झन्छु म मुटुभरि। सुन्दर मेरो पाल्पा, पाल्पा मेरो गाउँ, पाल्पाली मेरो नाउँ।
आदरणीय दर्शकवृन्द, तपाईहरुलाई धेरै धेरै स्वागत छ। आज हामी लक्ष्मण पौडेलको नयाँ यो गीति सङ्ग्रह, विशेष गरेर पर्यटन वर्ष 2020लाई लक्षित गरेर पाल्पाको यो चिनारीका रूपमा बजारमा प्रस्तुत भएको यो गीति सङ्ग्रह हो। सर्वत्र बजारमा उपलब्ध भइसकेको छ। यसका सन्दर्भमा रहेर आज हामी छलफल क्रममा रहेका छौँ। यहाँ हामी यतिखेर मेरील्यान्ड राज्यको बाल्टिमोर सहरमा छौँ र यहाँ उपलब्ध हुनुभएका सम्पूर्ण सञ्चारकर्मीहरूका माझमा यो छलफल कार्यक्रम भइरहेको छ र यो असाध्यै सुन्दर गीत बनेको छ र यो गीत के कसरी बनिएको छ र कसरी यो गीतको सुरुवात भएको छ लगायतका विषयवस्तुहरूमा रहेर आज हामी कुराकानी गर्छौँ। गीतका केही अंशहरू तपाईँले हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ र आज यस गीतका सर्जक गायक गायिका लक्ष्मण पौडेल र कल्पना देवकोटा हाम्रो साथमा हुनुहुन्छ। हामी सबैजनाको तर्फबाट यहाँहरूलाई धेरै धेरै स्वागत छ।
धन्यवाद। यो बाल्टिमोरमा परदेशमा यसरी हाम्रो आग्रहलाई स्वीकारेर आइदिनु भएकोमा सबै मिडियाकर्मीहरूलाई धन्यवाद। अनि लगायत संसारभरि जो पनि अहिले हामीसँग जोडिनु भएको छ, डिसी नेपाल, ई नेप्लिज, डायस्पोरा जति पनि अहिले हेर्दै हुनुहुन्छ, मेरा आदरणीय दर्शकहरू अनि मेरा परिवारहरू, मेरा गुरुजनहरू अनि सङ्गीतका सबै साधक, सर्जक, गायक, गायिका अनि सङ्गीतलाई माया गर्ने सम्पूर्णजनलाई मेरो तर्फबाट अनि हामी साङ्गीतिक जोडीको तर्फबाट हार्दिक साङ्गीतिक अभिवादन, नमस्कार।
कल्पनाजी केही भन्दै हुनुहुन्छ?
हजुर, हामीलाई जहाँबाट पनि हेरेर सुनेर बस्नुभएको छ सम्पूर्णलाई एकदमै नमस्कार भन्न चाहन्छु। म पनि हामीलाई एकदम माया गर्नुभएको छ सबैजनाले। म आशा गर्छु हाम्रो नयाँ गीत अहिले भर्खर रिलिज भएको छ पाल्पा मेरो गाउँ, यहाँले एकदम मन पराउनु भएको छ, अझै हामीलाई माया गर्नुहुन्छ भन्ने एकदम आशावादी छौँ हामी। यही गीतको सन्दर्भमा चाहिँ यहाँ कुराकानी गर्दैछौँ। पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आज हामी गीत सुन्छौँ र आज अलि हामी कम बोल्छौँ तर धेरै चाहिँ लक्ष्मणजी र कल्पनाजीको हामी आवाज सुन्छौँ र हामी उहाँहरूको प्रत्यक्ष आवाजलाई पनि तपाईँसँग हामी प्रस्तुत गर्दैछौँ र त्यो प्रत्यक्ष आवाजका लागि उहाँहरू एकदम तमतयार भएर बस्नुभएको छ। र हामीले जानकारी पाएअनुसार यो पाल्पा जिल्ला पश्चिम नेपालको असाध्यै सुन्दर जिल्ला हो र त्यहाँका हरेक पर्यटकीय स्थलहरूलाई लक्ष्मण पौडेलले गीतमा मजाले उन्नुभएको छ र यो गीत जसरी निर्माण भएको छ त्यसमा नारायण रायमाझीको नाम पनि यतिखेर हामीले छुटाउनु हुँदैन। हामी उहाँसँग पनि सम्पर्क गर्ने कोसिसमा छौँ यो। र लक्ष्मणजी, यो गीतको बारेमा केही अलिकति बोलिदिनुहोस्, कसरी सुरुवात गर्नुभयो र त्यस पछाडि हामी गीत सुन्छौँ, सायद साथै साथै होला होइन?
हो। वास्तवमा यो आजभोलि कलाकार गायककारहरूले विशेषतः गीत सङ्गीत रिलिज गर्ने एउटा परिपाटीमा चाहिँ एउटा गीत नै पहिला एल्बममा कतिवटा गीत राख्ने, कतिवटा गीत ए साइड बी साइड भनेर गीतहरूको चयन हुन्थ्यो र एल्बमलाई रिलिज गरिन्थ्यो भने आजभोलि चाहिँ एउटा गीत नै, एउटा गीतलाई नै वर्षभरिको मेहनत र एउटा गीत नै त्यो रिलिज उसको मतलब प्रकाशन नै त्यो रिलिज मानिन्छ र त्यही क्रमलाई हामीले पनि पछ्याएका छौँ। यो वर्ल्ड वाइज नै त्यही भएको छ र यो गीतको सन्दर्भमा यो बोल्नुपर्ने कुराहरू र छुटाउनै नहुनुपर्ने कुराहरू भएको कारणले नै आज हामी यसरी जम्मा भएका छौँ र मेरो यो आग्रहलाई स्वीकारेर आइदिनु भएको छ यहाँ ई नेप्लिज को तर्फबाट विश्वराज थापा अनि डिसी नेपालको तर्फबाट सन्देश खड्का हुनुहुन्छ अनि नेप्लिज डायस्पोरा सतीश चापागाई, उहाँ आफै पनि पाल्पाली हुनुहुन्छ र हामी एउटै जिल्लाका हौँ पनि। अनि त्यसपछि त्यो मात्रै नभएर हामी अब नेपाली हो र यो गीत एउटा मैले अस्ति हाम्रो सन्देश सरसँग पनि यो कुरा सेयर गरेको थिएँ र एउटा त्यति बेला काठमाडौँमा एउटा के माहौल थियो भन्दा यो गीत जन्मनुमा है कसरी आयो त, यो गीतको बिउ एउटा सर्जकलाई दिमागमा कसरी आयो त भन्ने सन्दर्भमा चाहिँ काठमाडौँमा एउटा त्यति बेला कस्तो माहौल थियो भने खिलराज रेग्मी राष्ट्राध्यक्ष हुनुहुन्थ्यो। अनि त्यसपछि माधव अर्याल भन्ने एकजना नेपाल सरकारको सचिव हो कि मुख्य सचिव, माधव घिमिरे, माधव प्रसाद घिमिरे मुख्य सचिव हुनुहुन्थ्यो।
माधव घिमिरे, माधव प्रसाद घिमिरे मुख्य सचिव हुनुहुन्थ्यो।
त्यसपछि डाक्टर भगवान कोइराला मुटुरोग विशेषज्ञ, उहाँ पनि त्यो बेलामा एकदमै चर्चामा हुनुहुन्थ्यो। अनि त्यसपछि राजेश हमाल अनि बद्री पङ्गेनी लगायत यो एउटा पाल्पालीको न्युज के अरे पाल्पाली व्यक्तित्वलाई समेटेर पाल्पालीले देश चलाएका छन् भनेर एउटा पत्रिकाले चाहिँ एउटा त्यो न्युज निकालेको थियो। मेरो ख्यालमा त्यो साप्ताहिक हुनुपर्छ। अनि पशुपति बस्याल हाम्रो डायस्पोराबाट उहाँले अहिले क्यामेरामा हामीलाई सहयोग गर्दै हुनुहुन्छ, उहाँलाई पनि मैले यति बेला जोड्न चाहेँ, पशुपति बस्याल। अनि त्यसपछि हाम्रो भाइ हुनुहुन्छ प्रदीप सिंह भाइ, उहाँले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ। हामी सबैसँग यति बेला यो बिचमा मैले जोड्न चाहेँ, माफी चाहन्छु। अनि त्यो एउटा माहौल थियो क्या, सन्देश सर, सतीश सर, हाम्रो विशु सर, तपाईँहरूलाई पनि जानकारी होस्।
हजुर
अनि त्यो न्युज मैले पढ्न पाएँ। अनि त्यो न्युज पढिसकेपछि म त्यो न्युज मार्फत र म एउटा सर्जक मार्फत म राष्ट्राध्यक्ष खिलराज रेग्मी हुन पुगेँ। खिलराज रेग्मीलाई पाल्पाको झल्को कतिको आउँछ त? उनी त पाल्पा धेरै भयो नगएको होइन, माधव घिमिरेलाई कतिको आउँछ त, राजेश हमाललाई कतिको आउँछ त भनेर उनीहरूको आँखाबाट मैले हेरेर बनाएको गीत हो त्यति बेला चाहिँ। सुन्दर मेरो पाल्पा, पाल्पा मेरो गाउँ, पाल्पाली मेरो नाउँ, म खेलेँ जहाँ, म हुर्केँ जहाँ, मेरो बालापन बित्यो त्यहाँ। राजेश हमालज्यू एउटा आर्टिस्ट हुनुहुन्छ। यो नारायण दाईसँग बिचमा हामीले काम गर्ने बेलामा, भिडियो गर्ने बेलामा मैले दाईलाई त्यो कुरा पनि सेयर गरेको थिएँ, दाजु मैले यसरी एउटा आर्टिस्टले पाल्पालाई कसरी सम्झिन्छ छ, एउटा राष्ट्र चलाउने मान्छेले, एउटा चाहिँ उच्च ओहदामा पुगेको मान्छेले कसरी सम्झिन्छ, उसलाई याद आउँदो हो कि नआउँदो हो उसको बालापन भनेर मैले त्यसरी व्यक्त गरेको कुरा हो। राजेश हमाल सरलाई कुरा गरौँ भन्दाखेरि चाहिँ अलिकति खर्चिलो, अनि त्यति बेलाको सबै सन्दर्भ पनि, अनि उहाँको टाइम, विशेष त उहाँको टाइमै नमिलेर हामीले चाहिँ पछि यसलाई अर्कै किसिमले भिजुअल गऱ्यौँ। तर आदरणीय नारायण रायमाझी दाजुसँग चाहिँ एकचोटि कुरा पनि भएको थियो। यो गीत चाहिँ जन्मेको त्यसरी। अनि यो गीत सुरुवात कसरी भयो भन्दाखेरि म पाल्पाली सङ्गम, त्यति बेला पाल्पाली सङ्गमको कार्य समितिमा म थिएँ। त्यो एउटा मिटिङ थियो, हाम्रो रुद्र बस्याल सर हुनुहुन्छ, सायद हाम्रो सदस्य सरले चिन्नुहुन्छ, त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो।
त्यतिखेरको अध्यक्ष हुनुहुन्थ्यो
उहाँको घर त्यो सुकेधारामा घर थियो, त्यहाँ हाम्रो सङ्गमको मिटिङ थियो। अनि त्यो मिटिङ सकेर बाटोमा म मोटरसाइकल चलाएर आउने बेलामा त्यो सङ्गममा के निर्णय भएको थियो भन्दा मलाई सांस्कृतिक संयोजन राखेर पाल्पाली एउटा प्रोग्राम सधैँ जस्तो चाहिँ टुँडिखेलमा खुल्ला मञ्चमा एउटा प्रोग्राम गर्ने भनेर त्यो मलाई जिम्मा दिनुभएको थियो। अनि त्यति बेला मैले चाहिँ एउटा गीत बनाउँ नि त भनेर त्यो अगाडिको सन्दर्भमा मलाई त्यो दिमागमा त्यो कुरा आइराखेको र त्यति बेला ठ्याक्क त्यो कनेक्सन मिलेर ल एउटा पाल्पा गीत बनाउँ नि त भनेर त्यसरी सुरु गरे हो। तर रेकर्डिङको क्रममा के भयो भन्दा चित्त नबुझेर पेन्डिङ भएर अनि त्यो पेन्डिङ पेन्डिङ हुँदा हुँदा आज 4 वर्षपछि यो गीतलाई चाहिँ एउटा मूर्त रूप दिन सकियो। र यसमा एकदमै यो भनिन्छ नि, यो सबै कुराहरू पछाडि बसिराखेको कुरालाई यसलाई चाहिँ प्रकाशनमा ल्याएर यसलाई चाहिँ दिनरात खटेर समय दिएर गर्ने चाहिँ हामी पाल्पालीले पहिला पहिला के भन्थ्यो भन्दा एउटा गीतमा एउटा शब्द पनि छ, मैले त्यो शब्द वास्तवमा उहाँलाई देखेर मैले लेखेको शब्द हो। जस्तो ढाका टोपी ढाकाकै चोली छ, पाल्पालीको क्या मिठो बोली छ भनेर त्यो पाल्पालीको क्या मिठो बोली भन्ने चाहिँ यो पाल्पालीको क्या मिठो बोली बोकेर हिँड्ने हाम्रो पाल्पाको एकजना एकदमै आदरणीय दाजु नारायण दाजुलाई हेरेर लेखेको शब्द हो त्यो।
नारायण रायमाझी।
नारायण रायमाझी दाजुलाई हेरेर उहाँको त्यो उहाँ मार्फत चाहिँ सम्पूर्ण पाल्पाको एउटा त्यो एउटा कलाकार क्षेत्रमा एउटा कलाकारितामा त्यो थियो के पाल्पालीहरू कति मिठो बोल्ने नारायण दाई भनेर एउटा उदाहरण दिने त्यो थियो त्यति बेला। अनि त्यो शब्द पनि ठ्याक्कै उहाँलाई नै लेखेर पाल्पालीको क्या मिठो बोली छ भनेर चाहिँ दाजुलाई नै सम्झेर लेखेको शब्द हो। र यो मेरो भाग्य पनि भन्नुपर्छ, दाजुकै हातमा यो काम मैले गर्नु पाएँ र दाजुले असाध्यै मेहनत गर्नुभएको छ। यसमा हामीसँग जोडिनु भएको छ भने दाजुलाई म फेरि हार्दिक आभार अनि नमन सम्मान व्यक्त गर्न चाहन्छु।
लक्ष्मण पौडेल नेपालमा बाराही क्यासेट सेन्टरको प्रोपाइटर पनि हुनुहुन्छ र नेपालदेखि नै नेपाली गीत सङ्गीतको क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको र प्रवासमा आएर पनि नेपाली गीत सङ्गीतलाई चाहिँ निरन्तरता दिनुपर्दछ भन्ने मान्यतालाई आत्मसात गरेर अगाडि बढिरहनु भएको प्रिय गायक हुनुहुन्छ र साथमा कल्पना देवकोटा उहाँको जीवन सङ्गिनी पनि हुनुहुन्छ र उहाँहरूको यो संयुक्त प्रस्तुति यतिखेर हामी सुन्छौँ। उहाँहरूको आवाजमा यतिखेर लाइभ प्रस्तुत गर्दै हुनुहुन्छ यतिखेर र हामीलाई हेरेर साथ दिनुहुने आम दर्शकहरू, यो गीत युट्युब मार्फत सर्वत्र बजारमा उपलब्ध भइसकेको छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। यतिखेर हामी लाइभ सुन्छौँ।
हुन्छ, हामी अब मैले यो गीत त मसँगै हामी सबैले गाउने सबैको एउटा राष्ट्रिय गीत बनोस् भन्ने एउटा अभियानमा छौँ हामी। मैले बिचमा जोड्न खोज्दै थिएँ, सन्देश सरसँग त्यो सेयर पनि गरेको थिएँ मैले। जस्तो सुन्दर मेरो पाल्पालाई हामी भोलि सुन्दर मेरो स्याङ्जा, सुन्दर मेरो म्याग्दी, सुन्दर मेरो बागलुङ हुँदै हामी हरेक जिल्ला जिल्लामा पुगेर अनि लास्टमा सबै जिल्लाहरूको त्यो भिजुअलहरूलाई राखेर भिजुअल प्रतिनिधिहरू, कलाकारहरू जो जो त्यो गीतमा समावेश हुनुहुन्छ उहाँहरू सबैलाई राखेर अन्तिममा चाहिँ सुन्दर मेरो सुन्दर मेरो नेपाल, नेपाल मेरो गाउँ, नेपाली मेरो नाउँ भनेर चाहिँ यसको अन्तिम गोल चाहिँ, अन्तिम बिन्दु चाहिँ त्यो रहेको छ र हामीले त्यसमा काम पनि गरिरहेका छौँ र आशा छ हामी अन्तिमसम्म सँगै हुनेछौँ र हामी सँगै जोडिनेछौँ।
मेरो नेपाल।
हुन्छ, हामी गाउने प्रयास गर्नेछौँ है त। सुन्दर मेरो पाल्पा, पाल्पा मेरो गाउँ, पाल्पाली मेरो नाउँ।
पाल्पाली मेरो नाउँ, सुन्दर मेरो पाल्पा, पाल्पा मेरो गाउँ, पाल्पाली मेरो नाउँ।
सुन्दर मेरो पाल्पा, पाल्पा मेरो गाउँ, पाल्पाली मेरो नाउँ। म खेले जहाँ, म हुर्के जहाँ, मेरो बालापन बित्यो त्यहाँ।
मेरो बालापन बित्यो त्यहाँ,
म खेले जहाँ, म हुर्के जहाँ, मेरो बालापन बित्यो त्यहाँ। सुन्दर मेरो पाल्पा, पाल्पा मेरो गाउँ, पाल्पाली मेरो।
मेरो पाल्पा, पाल्पा मेरो गाउँ, पाल्पाली मेरो नाउँ।
ढाका टोपी ढाकाकै चोली छ,
ढाका टोपी ढाकाकै चोली छ,
पाल्पालीको क्या मिठो बोली छ।
पाल्पालीको क्या मिठो बोली छ।
करुवाको पानीले तिर्खा मेटौला, आउनु माया टुडी खेलमा हामी भेटौँला। करुवाको पानीले तिर्खा मेटौला, आउनु माया टुडी खेलमा हामी भेटौँला। ऋषिकेश मन्दिरमा घुमी फिरेर जाउँला सँगै रामदेवको पुल तरेर। जननी जन्मभूमि, जननी जन्मभूमि, स्वर्गदपि गरिएसी, जति टाढा उति गाढा सम्झन्छु म मुटुभरि। सुन्दर मेरो पाल्पा, पाल्पा मेरो गाउँ, पाल्पाली मेरो नाउँ। हुन्छ, यो हामीले त्यति बेला यो पाल्पा गीत गर्ने क्रममा साँच्चै नै पाल्पाका हरेक ठाउँलाई जोड्ने जमर्को अनि कोसिस गरेका छौँ र कतिपय ठाउँहरू आउन सकेको छैन र आशा छ पाल्पाको कुनै ठाउँसँग सबै ठाउँसँग सबै ठाउँ एक आपसमा जोडिएको हुनाले नजिकको गाउँको नाउँ आउँदाखेरि हामीलाई त्यो ठाउँको पनि प्यास मेटाएको छ जस्तो लाग्छ। जस्तो हामीले हाम्रो पर्यटकीय स्थल मदन पोखरालाई जोड्न सकेनौँ, त्यस्तै गरेर अर्को पाल्पा दरबार छ, त्यहाँ पाल्पा दरबारलाई जोड्न सकेनौँ। यो होइन कि हामीले जोड्न नसक्दैमा हामीलाई त्यो गीत त्यो जिल्लाप्रतिको त्यो ठाउँ नै हामीले बिर्सेको होइन र यो समग्र गीतले सबै ठाउँको प्रतिनिधि, सबै ठाउँको उपस्थिति जनाएको छ। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी यतिखेर अमेरिकाको बाल्टिमोर सहरमा छौँ, यो सुन्दर नगरीमा, र आज असाध्यै सुमधुर स्वरका धनी लक्ष्मण पौडेल र कल्पना देवकोटाको यो गीत हामी सुनिरहेका छौँ। पर्यटन वर्ष 2020 हामी मनाइरहेका छौँ। नेपालमा धुमधामका साथमा पर्यटकहरूलाई चाहिँ स्वागत गर्ने क्रमहरू भइरहेको छ। आज फेब्रुअरी 2 तारिक, जनवरी फर्स्टबाट सुरु भएको यो पर्यटन वर्षलाई धुमधामका साथमा मनाउँदै अगाडि बढिरहँदाखेरि यो गीत निकै सान्दर्भिक बनेको छ। र अब यही पर्यटन वर्ष र यो गीतका बारेमा केही बोलिदिनु हुनका लागि म फेरि लक्ष्मण पौडेल सरलाई म अनुरोध गर्न चाहन्छु।
हुन्छ, हामीले यो गीत गर्ने क्रममा दुई चारजना व्यक्तिहरू हुनुहुन्छ जो हामीले नामै छुटाउन नहुने व्यक्तिहरू हुनुहुन्छ। जस्तै त्यति बेला हामीले यो गीतलाई कुबेर सिंह राणा डिआइजी हुनुहुन्थ्यो, त्यो रिटायर्ड डिआइजी हुनुहुन्थ्यो, उहाँको घरमा हामीले एउटा पाल्पाली सङ्गमसहित बसेर त्यो कुबेर सिंह राणा सरले लिपसिङ दिएर एउटा भिडियो गरेका थियौँ। अनि त्यसमा हामीले खिलराज रेग्मी लगायत डाक्टर भगवान कोइराला, माधव सर लगायतको सबैको त्यो लिपसिङ लिने भन्ने सोचमा थियौँ। तर दुर्भाग्य के भयो भने त्यतिखेर ठ्याक्कै हाम्रो माधव सर चाहिँ एक्सिडेन्टमा पर्नुभयो। अनि उहाँको आत्माको लागि म चिर शान्तिको कामना गर्दछु। अनि त्यसपछि यो गीतले अलिकति मोड चेन्ज गर्यो, अलिकति पेन्डिङ बस्दियो। पेन्डिङ भएपछि हामी पनि यता आइयो, परदेशतिर आइयो। अनि आइसकेपछि यो गीतले अलिकति मोड चेन्ज गर्यो।
कसरी त्यो मान्छेहरूको क्यामेरा काहीँ गर्नु
अनि त्यो गर्दा गर्दै त्यो काम पेन्डिङ भएर अहिले पछि त के भयो भन्दा त्यो गीतको हार्ड डिस्क नै खुलेन। त्यो हामीले काम सकेर लिपसिङहरू सबै सकेर राखेको त्यो हार्ड डिस्क नै खुलेन।
सबै काटकुट गर्दै गर्दै
अनि नखुलिसकेपछि फेरि पछि हामीले यसलाई दाजु नारायण, आदरणीय नारायण रायमाझी दाजुसँग सल्लाह गरेर अनि यसलाई कसरी गर्ने त भनेर चाहिँ छलफलमा धेरै धेरै दुःख गरियो।
बन्द
त्यति बेला हामीले यसमा चाहिँ मलाई एकदमै सहयोग गर्ने हाम्रो डाइरेक्टर शङ्कर घिमिरे अनि रिचा घिमिरे, उहाँहरूको परिवारले पनि मलाई धेरै सहयोग गर्नुभएको छ। किन भन्दा हामीले यसमा मेरो लिपसिङ, मेरो र उनको लिपसिङ नै हामीले दुईचोटि सुट गरेका हौँ क्या। अमेरिका जस्तो व्यस्त ठाउँमा अब टाइम मिलाएर दुईचोटि लिपसिङ सुट गरेर पठाउनु त्यो पनि एकदमै ठुलो कुरा थियो। अनि त्यति बेला नारायण दाजु ठ्याक्कै अमेरिका आउनुभएको थियो। अनि दाजुलाई मैले त्यो फुटेजहरू होइन, पहिला उहाँ नेपाल हुँदाखेरि दुईचोटिसम्म मैले पेन ड्राइभमा त्यो फुटेजहरू पठाएँ। कस्तो भयो भने त्यो पेन ड्राइभ पनि खुलेन। अनि यति बेला मलाई त्यो पेन ड्राइभ पठाउने उहाँहरूको पनि सम्झना आउँछ क्या। उहाँहरूलाई पेन ड्राइभ एउटा सानो चिज हो पेन ड्राइभ, तर मेरो एकदम सम्पत्ति छ यसमा भनेर मैले पठाएको थिएँ। अनि उहाँहरूले पुर्याइदिनु भयो नारायण दाजुको हातमा। उहाँले त्यो पेन ड्राइभ खोल्नुभयो, पेन ड्राइभमा केही पनि छैन। अनि त्यसपछि फेरि यता के भयो भने त्यो फुटेजहरू मैले ब्याकअप गरेर राखेको भनेर यता हार्ड डिस्कबाट हामीले फालिसकेका थियौँ। अनि फेरि पछि सुट गऱ्यौँ, फेरि पछि सुट गरेर अनि दाजुलाई गुगल ड्राइभ मार्फत ब्याकअप पठाएर अनि त्यसपछि हामीले पछि धेरै पछि यो गीतलाई काम गऱ्यौँ। अनि यो गीतमा आउने त्यो सिनहरू जस्तो तपाईँहरूले देखिरहनु भएको त्यो मालचराको सिन त्यो एउटा छ नि सुरुमा, त्यो छ, त्यो सम्भवै थिएन। म कतिपय कुराहरू त कतिपय त्यसको दृश्यहरू देख्दाखेरि लाग्छ कि यो तपाईँ कतिपय यस्तो दृश्य छ कि त्यो दृश्य लिनलाई वर्षौँ कुर्न पर्ने दृश्यहरू गीतमा समावेश भएको छ क्या।
हो, त्यो मालचाराको प्रसङ्ग पनि उकाइदिनुहोस् न त।
अब त्यो यसको श्रेय सबै हाम्रो अब त्यो टिमवर्क हुनुहुन्छ त्यहाँ, टिमवर्कले गर्नुभयो र यसको सबै श्रेय मैले आदरणीय नारायण दाजुलाई नै दिन चाहन्छु। उहाँले नै कति दुःख गर्नुभयो होला, अब हामी त्यो कुरा पछि नारायण दाजुले पनि भन्नुहोला होइन। अनि त्यसपछि अर्को एउटा दृश्य छ, त्यो हामीले त्यो एउटा के अरे
त्यो ग्रुपमा भएको भएर।
त्यो धुन राखेका छौँ, के अरे पाल्पाली, जस्तो पाल्पामा कौरादेखि लिएर मारुनीहरूको मारुनी धुन छ त्यहाँनिर, के अरे बाँसुरीले मारुनी धुन बजाएको छ। त्यो मारुनीको त्यो दृश्यमा ठ्याक्कै त्यो मारुनी नाच्नु भएको छ क्या त्यहाँ। त्यो मारुनी दृश्य र मारुनी नाचको त्यो धुन त्यो पनि यो प्रोजेक्ट नारायण दाजुको हातमा पुग्थेन भने अरू कसैबाट त्यो राख्न सम्भव थिएन। त्यस्ता त्यस्ता कुराहरू छ। अनि हामीले जस्तो रानी महलका कुराहरू अनि एसियाकै सबभन्दा ठुलो त्यो एउटा त्रिशूल छ, त्यसलाई देखाइएको छ, विविध कुराहरू छ। अब समग्रमा भन्दाखेरि तपाईँको पाल्पा जिल्लालाई एउटा समेटेर बनाउन खोजेको र एउटा मेहनत गरेर बनाउन खोजिएको र एउटा प्रयास गरेको चाहिँ गीतमा देखिन्छ। र हामीले रेकर्डिङको क्रममा पनि यसमा हाम्रो माधव भण्डारीले एरेन्ज गर्नुभएको हो। अनि के भयो भन्दा माधव भण्डारी पनि एक्सिडेन्टमा पर्नुभयो यो एरेन्ज गरिसकेपछि। अनि त्यसपछि उहाँलाई पनि समेट्न सकिएन। यो गीतको जुन गर्नुपर्ने कुराहरू जुन हामीले काम गर्नुभन्दा अगाडि गरेका थियौँ त्यसरी समेट्न सकिएन। अनि त्यसपछि तपाईँको काठमाडौँ डिजिटल रेकर्डिङ स्टुडियोमा रेकर्ड गरेको गीतलाई फेरि तपाईँको पेन्डिङ राखेर यसको मिक्सिङ गर्दा फेरि प्रिज्मा डिजिटल रेकर्डिङ स्टुडियोमा लगिएको छ। भन्नाको मतलब त्यो एउटा काम गर्ने क्रममा धेरै नै हामीले यसलाई दुःख गरेको देखिन्छ र आशा छ तपाईँहरूले पनि माया गरिदिनु भएको छ। हाम्रो नयाँ युट्युब च्यानल हो कल्पना पौडेलजीको, र त्यसमा यो एक हप्ताको अवधिमा 2000 जनाले, मैले त्यो सोचेको पनि थिएन, 2000 2200 जनाले हेर्नुभएको छ, हेरिसक्नु भएको छ।
हेरिसक्नु भएको छ।
मेरो युट्युब मार्फत 25-26 जनाले, के अरे मेरो फेसबुक मार्फत 25-26 जनाले सेयर गर्नुभएको छ। अब त्यो पनि मेरो लागि एकदमै त्यो ठुलो कुरा थियो। तपाईँहरूले यसरी माया गरिदिनु भएको छ र यो गीतमा सबैले आफआफ्नो जिल्लालाई देखेरै, आफआफ्नो जिल्लाको मायालाई देखेरै पाल्पा जिल्ला मार्फत व्यक्त गर्नुभएको छ जस्तो लाग्छ मलाई। मैले यहाँ हाम्रो फेसबुक मार्फत जसले अलिकति सेयर गर्नुभएको छ, 24 जनाले सेयर गर्नुभएको रहेछ यसमा।
ए यति नै बेला लक्ष्मणजी, म अलिकति हाम्रो कल्पनाजीतिर जान चाहन्छु। यो गीत आइसकेपछि अब केही दिन भयो नि, फिलिङ के छ कल्पनाजी तपाईँको? अहिले उहाँले त धेरै कुराहरू भन्नुभयो होइन, बजिरहेछ, सेयर भइरहेछ होइन, धेरै मान्छेले हेरिरहेछन्, आज हामी यहाँसम्म छौँ, तपाईँले कस्तो फिलिङ गर्नुभएको छ आफूले?
हजुर, मलाई चाहिँ एकदम खुसी लागिरहेछ। यो गीत एकदम राम्रो बनेको छ। आफ्नो नेपालको बारेमा, आफ्नो देश होइन सबैलाई माया लाग्छ, त्यही माथि आफ्नो जिल्लाको बारेमा यो गीतहरू गाउन पाउँदा उहाँले एकदम मिठो शब्दहरू बनाउनु भएको छ, एकदम खुसी लाग्छ। त्यही माथि सेयर कमेन्टहरू एकदम राम्रो राम्रो आइरहेछ, सब्सक्राइबहरू पनि बढिरहेछ, सबैले माया गर्नुभएको छ, एकदम खुसी लाग्छ मलाई चाहिँ। यो गीत गाउन पाउँदा चाहिँ म एकदम भाग्यमानी सम्झिन्छु आफूलाई, किनभने आफ्नो देशको बारेमा, आफ्नो ठाउँको बारेमा होइन सबैले कतिजनालाई त थाहा पनि थिएन, सबैले थाहा पाउनुभयो। अब भन्नुहुन्छ कस्तो राम्रो गर्नुभएको हजुरहरूले भनेर एकदम खुसी लाग्छ।
जस्तो रामपुर फाटैमादेखि यहाँसम्म आउनुभयो नि तपाईँले होइन, त्यो एकपटक रिकल भनौँ न, पुरा पुरानो कुरा पनि सम्झिनु भयो रामपुर फाटैमावाला पनि तपाईँको छ नि
हजुर, त्यो त नसम्झिने कुरै भएन नि, रामपुर फाँट त मेरो मुटु नै हो।
धेरै दर्शकहरूको जानकारीको लागि।
हजुर, त्यो रामपुर फाँट गाउँदा र अहिले यो गीत गाउँदामा रामपुर फाँट त्यसैमा पनि अब त्यसको बारेमा भनौँ भने त धेरै लामो कुरा पनि हुनसक्छ है।
तर अहिले दर्शकलाई सम्झाउनको लागि थोरै एक लाइन दुई लाइन मात्रै गाइदिन सक्नुहुन्छ?
हुन्छ, एकदमै, किन नसक्नु।
एकदम।
एउटा टुक्का यहाँहरूको लागि। आउँछ झल्को गीत गाउँदै भुलेको गाई चराउँदै वन पाखा डुले गाई चराउँदै वन पाखा डुलेको सालको पातैमा दुखेको घर पर्यो रामपुर फाँटैमा दुखेको घर पर्यो रामपुर फाँटैमा।
हामी यतिखेर अमेरिकामा छौँ, तर हाम्रो मन नेपालमा पुगिरहेको छ। हामीलाई महसुस भएकै छैन हामी अमेरिकामा छौँ भनेर।
यतिखेर नेपालमा साँझ पर्दै गरेको अवस्था छ अनि विश्वमा हामीलाई हेरेर बसिरहनुभएका तपाईँकोतिर कस्तो अवस्था छ? हामी चाहिँ यतिखेर बिहानीको समयमा छौँ। ठ्याक्कै 11 बजेर 7 मिनट गएको यो समयमा मिठा मिठा गीतहरू सुन्दै अगाडि बढिरहेको यो अवस्था पनि छ र मलाई लाग्छ तपाईँहरू पनि हामीलाई साथ दिएर अगाडि बढिरहनु भएको छ र हामी धेरै तपाईँका प्रतिक्रियाहरू पनि छन् हामीसँग। हामी धेरै पत्रकार भएको कारणले गर्दाखेरि आज लक्ष्मणजीको यो गीत निकै चर्चाको क्रममा पनि पुगिरहेको छ। यसको एसेक्स भन्छ यसलाई, हेर्ने दर्शकहरूको सङ्ख्या पनि बढ्दै बढ्दै गइरहेको अवस्था छ। र लक्ष्मणजी, अघि हामीले एउटा कुरा पनि गऱ्यौँ, यो गीतले चाहिँ पाल्पाका धेरै कुराहरू बोलेको छ, सिङ्गो पाल्पा बोलेको छ। नेपालको जुन अहिले मनाउन लागिरहेको 2020 नेपाल वर्षलाई, पर्यटन वर्षलाई चाहिँ कतिको सहयोग पुग्छ जस्तो लागेको छ तपाईँले?
यो नेपालको पर्यटकीय स्थल अन्तर्गत पाल्पा श्रीनगर पनि एउटा हाम्रो स्वदेशी पर्यटकको मात्रै नभएर विदेशी पर्यटकको पनि गन्तव्य स्थल र रोजाइ हो।
हजुर।
त्यो हामी सबैलाई थाहा नै छ। जसरी पर्यटकहरू पोखरा अन्नपूर्ण जान चाहन्छन् त्यसरी उनीहरू श्रीनगर पनि भिजिट गर्न चाहन्छन्। र यसले अब बाह्य पर्यटकलाई त यसले त्यति आकर्षक गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ, तर आन्तरिक पर्यटकको लागि चाहिँ यो गीतले अवश्य पनि नेपाल भ्रमण वर्ष 2020लाई अवश्य पनि सहयोग पुर्याउनेछ भन्ने मलाई एकदमै लाग्दछ। किन भन्दा मुख्य मुख्य ठाउँहरू चाहिँ यसले समेटेको छ पाल्पाहरूको, जस्तो रानी महल भयो, भैरव स्थान भयो, त्यसपछि तपाईँको पाल्पाको त्यो श्रीनगर भयो, त्यो ठाउँहरू चाहिँ समेटेको छ जस्तो मलाई लाग्छ।
आम दर्शकहरूलाई यतिखेर जसले हामीलाई हेरेर साथ दिनुभएको छ, म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, म चाहिँ पाल्पाभन्दा बाहिरको व्यक्ति, तर पाल्पाको असाध्यै त्यो हरेक ठाउँहरूको अनुभव र अनुभूति गरेको छु। सतीश सर यहाँ हुनुहुन्छ, सतीश सर हामीसँगै भेटेका छौँ आजभन्दा धेरै वर्ष अगाडि, र त्यो पाल्पाका हरेक ठाउँहरू यति सुन्दर छन्, यति रमणीय छन्। त्यहाँको ढाकाको कुरा लक्ष्मणजीले उन्नु भएको छ, अझ गीतको त्यो आवरणमा त्यो ढाका टोपी, ढाकाकै त्यो अक्षरहरू मिलाउँदाखेरि यति राम्रो देखिएको छ। कृपया तपाईँले पनि हेरिदिनु होला यो गीत, अनि तपाईँले थाहा पाउनुहुनेछ। र त्यस्तै गरेर श्रीनगर डाँडाको कुरै नगरौँ, त्यहाँ बतासे डाँडा, त्यहाँको शिरशिर हावाको कुरा, रानी महलको कुरा, अहिले त रानी महल पनि त्यसको जीर्णोद्धार गरिएको छ। त्यस्तै गरेर त्यहाँको खानाको कुरा गर्नुहुन्छ, त्यहाँको थालीको कुरा, खाना खाने थालको कुरा गर्नुहुन्छदेखि लिएर हरेक कुराहरू असाध्यै लोभ लाग्दछन्। त्यसैले तपाईँ पनि आन्तरिक पर्यटनको विस्तार गर्ने योजनामा हुनुहुन्छ र घुम्न जाने योजनामा हुनुहुन्छ भने यो गीत सुनेर पक्कै पनि जानुहुनेछ। केही कुरा अब प्रकाश पार्दै हुनुहुन्छ लक्ष्मणजी?
यो गीतको मैले दुई चारवटा कुरा चाहिँ यो गीतको अलिकति के अरे त्यो रमाइलो रमाइलो कुराहरू, जस्तो यो गीत काठमाडौँ डिजिटलमा, काठमाडौँको काठमाडौँ डिजिटलमा रेकर्ड गरेको र हाम्रो कल्पनाजीले चाहिँ यो गीतलाई अलिकति सुरुमा गाउनलाई अलिकति अब इन्ट्रेस्ट गर्नुभएको थिएन। अनि मैले चाहिँ उनको के छ भन्दा उनले रामपुर फाँटैमा गाउने बेलामा पनि उनको भोकल फेरि टेक लिउँ फेरि भएन भनेर चाहिँ उनले रामपुर फाँटैलाई पनि ओके गरेको थिएनन् उनले। अनि यो पाल्पालाई पनि, पाल्पाको गीत पनि एउटा उनले गाउनलाई चाहिँ अलिकति टाइम निकालेको थिएनन्, तर पछि चाहिँ मलाई थाहा थियो कि यो शुभ लक्षण हो भनेर, अनि पछि यो गीत हिट हुन्छ भन्ने यो एउटा रमाइलो सन्दर्भ। अनि अर्को रमाइलो सन्दर्भमा चाहिँ यो पाल्पाको गीत गर्नको लागि तिनचोटिसम्म हामीले मान्छे नै खटाएर पाल्पा पठाएको, नारायण दाजुको हातमा यो प्रोजेक्ट पर्नुभन्दा अगाडि। उनीहरू मोटर बाइक लिएर क्यामेरा लिएर तिनचोटिसम्म पाल्पा गएका हुन्। तर त्यो अस्ति दाजुले भन्दै हुनुहुन्थ्यो अहिले श्रीनगरको वरिपरि पनि त्यो खिच्न दिँदो रहन्छ, त्यो के त्यो रोयल्टी नबुझाइकन के ड्रोनहरू चलाउन नदिने जस्तो भइसकेको रहेछ भन्दै हुनुहुन्थ्यो। अनि उहाँहरूले त्यो खिच्न सक्नु भएन। अनि मैले नारायण दाजुसँग कुरा गर्दाखेरि चाहिँ दाजुले एकदमै बिजी हुनुहुन्थ्यो त्यो अर्को नयाँ फिल्मको प्रोजेक्टदेखि लिएर अर्को कुरामा। अनि मैले दाजुलाई अन्तिममा के मात्रै भनेको थिएँ भन्दा, दाजु हजुरले गर्नु भएन भने यो मेरो प्रोजेक्ट नै प्याकअप हुन्छ, मैले यो गीत नै यो अर्थै हुँदैन अरूले गरेर भनेको थिएँ। अनि पछि दाजुले समय निकाल्नुभयो यो गीतको सन्दर्भका रमाइलो कुराहरू, अनि पछि चाहिँ दाजुले फेरि यो गीतलाई लिनुभयो र गीत यहाँसम्म आयो।
हामी आज लक्ष्मण पौडेल र कल्पना देवकोटाकै साथमा छौँ, उहाँका गीतहरू सुन्दैछौँ र विशेष गरेर पाल्पा मेरो गाउँको बारेमै अलि बढी चर्चा गरिरहेका छौँ। यो बजारमा प्रस्तुत भएको छ। कसको च्यानलबाट आउँदैछ बजारमा, लक्ष्मण पौडेल कि कल्पना देवकोटाको?
युट्युबमा चाहिँ मेरो नाम छ, अब जसको भन्दा पनि फरक त पर्थेन पर्न त, तर पनि
हाम्रा दर्शकहरू जसले तपाईँलाई सर्च गर्दाखेरि चाहिँ
हजुर सर्च गर्दाखेरि कल्पना पौडेल छ युट्युब च्यानलको नाम, कल्पना पौडेल। सब्सक्राइब युट्युब च्यानलमा जानुहोस् अनि सब्सक्राइब गरेर बेललाई दबाउनु होला। प्लिज यहाँले चाहिँ माया गर्नु होइन, सेयर सब्सक्राइब गरिदिनु। मेरो नाम चाहिँ मेरो छ कल्पना पौडेल भनेर छ।
कल्पना पौडेलको यो युट्युब च्यानल मार्फत बजारमा प्रस्तुत भएको छ। यो एउटा अनुरोध पनि हो, मेरो पनि अनुरोध हो, किनभने विदेशमा बसेर गीत सङ्गीतलाई निरन्तरता दिन त्यति सजिलो छैन, किनभने यहाँ हरेक समय हामी काममा व्यस्त रहनुपर्ने र आफ्नो जीवन उपार्जन गर्नका लागि हामीले काम गर्नै पर्ने बाध्यता र व्यवस्थाहरू एकातिर हुँदाहुँदै पनि गीत सङ्गीतलाई निरन्तरता दिन त्यति सजिलो काम होइन। त्यसैले तपाईँले साथ र सहयोग पुर्याइदिनु भयो भने निकै पनि सहयोग हुनेछ कलाकारहरूको त्यो आगामी श्रृङ्खलाहरू, आगामी गीत सङ्गीतहरू निरन्तर रूपमा अगाडि बढ्नका लागि तपाईँको त्यो साथ चाहिन्छ। र सतीश सरले अघि सोधिसक्नु भएको छ कल्पनाजीलाई यसको अनुभव, लक्ष्मणजीलाई चाहिँ कस्तो भइरहेछ अहिले?
यो जस्तो अघि मैले जोड्छु भन्दै थिएँ, बिर्सेछु, यो पाल्पाको चुकाउने, पाल्पाको त्यो बाटोमा पाइन्छ नि पाल्पाली काफल, अनि त्यसपछि के अरे बाह्र बटुक चुकाउने भनिन्छ के पाल्पा।
बटुक।
त्यो बाटो हिँड्दाखेरि चाहिँ त्यो बाँसबारीदेखि लिएर यो केराघारीदेखिको त्यो बाटोमा आर्यभन्ज्याङसम्म चाहिँ यो शब्द।
आर्यभन्ज्याङसम्म होइन?
र यहाँ विदेशमा पनि कति पाहुना हाम्रोमा आउनुहुन्छ अनि उहाँले पनि चुकाउनेको आश गर्नुहुन्छ कि पाल्पालीकोमा गयो भने चुकाउने खान पाइन्छ, पाल्पालीले चुकाउने बनाउन जानेका छन् भन्ने एउटा त्यो सन्दर्भ छ होइन। त्यो पनि गीतमा समेटिएको छ। अनि अस्ति त्यो भिडियो गर्ने क्रममा मैले दाजुसँग भनेको थिएँ, दाजु चुकाउने राख्न पाइयो कि पाइएन भनेर मलाई चाहिँ त्यो चिन्ता भइराखेको थियो कि, किन भन्दा त्यो पाल्पासँग रिलेटेड भएर सम्बन्धित भएर आउने धेरै कुराहरू छ। जस्तो ढाका टोपी देख्ने बित्तिकै पाल्पाली ढाका टोपी भनेर एउटा थियो, करुवा थियो होइन, पाल्पाली करुवा भन्ने, त्यस्तै चुकाउनेदेखि लिएर त्यो सबै कुराहरू चाहिँ गीतमा आएको छ। र मलाई चाहिँ मैले धेरै सिर्जनाहरू जस्तो यो म्युजिक क्षेत्रमा धेरै सिर्जनाहरू गरियो, कतिपय दर्शक श्रोताले अत्याधिक मन पारेर रेकर्डै ब्रेक गरेका सिर्जनाहरू पनि छन्। जस्तो अन्जु पन्तजीले गाउनुभएको त्यो तिमीलाई भुल्न माया मार्न संसार त्यागी जानै पर्छ, या त तिमीले दिएको विष आँखा चिम्ली खानै पर्छ, हो माया ढाँटे मरिजाम बाँचुन्जेल लिन्छु तिम्रै नाम। यो गीतले सिआरबिटी पिआरबिटीमा रेकर्डै ब्रेक गरेको गीत हो यो।
असाध्यै असाध्यै चर्चित बन्यो हजुर।
अन्जुजीले आफैले पनि भन्दै गर्नु हिँड्नुहुन्छ। अनि त्यसपछि अब दुखीको घर पऱ्यो रामपुर फाँटैमा, मैले रामपुरका त्यो स्कुलका अनि क्लबहरूका प्रोग्राममा धेरै ठाउँमा गाएर फर्स्ट भएर त्यो बेलाको चलन अनुसार थाल अनि के भन्छ त्यो खोपे थालहरू बटाएको गीतहरू हो क्या यो चाहिँ, त्यति बेला त्यो पुरस्कार त्यो दिने चलन थियो। अनि त्यसपछि अर्को यो माया हुन्छ किन, त्यसपछि धेरै धेरै गीतहरू छ। तर मलाई स्पेसल्ली मैले गरेका सिर्जनामा एकदमै मनपर्ने र मलाई एकदमै मुटुमा हर्ट टचिङ हुने यो पाल्पा मेरो गाउँ नै सुन्दर मेरो पाल्पा भन्ने गीतै हो। म एकदम यो गीतलाई एकदमै मेरो मुटुको एकदमै टुक्रा जस्तो भएको छ।
अब हामी फेरि यो गीतको केही अंश सुन्छौँ, हामी पाल्पा मेरो गाउँको केही अंश सुन्छौँ।
हुन्छ, हामी
असाध्यै सुन्दर शब्दहरू छन्। तपाईँले यो सुरुवातदेखि अन्तिमसम्म नै सुन्दाखेरि तपाईँ पाल्पा पुग्नु भएको छैन भने पनि पुगौँ पुगौँ लाग्छ र तपाईँ घरमै बसेर पनि पाल्पाका हरेक ठाउँहरू देख्न पाउनुहुन्छ। मैले अघि पनि जोडेँ, म चाहिँ पाल्पामा पुगेको एउटा भाग्यमानी मान्छे। म भन्ने गर्छु हरेक ठाउँहरू, नेपालका हरेक ठाउँहरू घुम्नुपर्छ बिफोर you die भन्ने गर्छु म हरेक ठाउँमा जाँदाखेरि, किनभने नेपाल असाध्यै सुन्दर ठाउँ। र त्यसैमध्येको लक्ष्मण पौडेल र कल्पना देवकोटाको अहिले युट्युब च्यानल मार्फत बजारमा प्रस्तुत भएको पाल्पा मेरो गाउँको केही अंश अझै फेरि हामी सुन्छौँ। हामीलाई विभिन्न ठाउँहरूबाट विभिन्न माध्यमहरूबाट हामीलाई हेरिरहनु भएको छ। हामी सबै यहाँ पत्रकारहरू छौँ र पत्रकारहरूको बिचमा आज उहाँले यो गीतको चाहिँ
नेपाल है।
सार्वजनिक गरिरहनु भएको छ। र
हुन्छ, अघि हामीले पाल्पा सुन्दर मेरो पाल्पा भनेर यो गीतलाई गायौँ। अब किन हामीले सुन्दर मेरो नेपाल नभन्ने प्रदेश भयो होइन?
अवश्य
सुन्दर मेरो नेपाल, नेपाल मेरो गाउँ, नेपाली मेरो नाउँ।
नेपाली मेरो नाउँ,
सुन्दर मेरो नेपाल, नेपाल मेरो गाउँ, नेपाली मेरो नाउँ।
पाली मेरो नाउँ,
म खेले जहाँ, म हुर्के जहाँ, मेरो बालापन बित्यो त्यहाँ।
मेरो बालापन बित्यो त्यहाँ।
सुन्दर मेरो पाल्पा, पाल्पा मेरो गाउँ, पाल्पाली मेरो नाउँ।
पाल्पाली मेरो नाउँ, पाल्पाली मेरो नाउँ।
म खेले जहाँ, म हुर्के जहाँ, मेरो बालापन बित्यो त्यहाँ।
सुन्दर मेरो पाल्पा, पाल्पा मेरो गाउँ, पाल्पाली मेरो नाउँ।
पाल्पाली मेरो नाउँ। सत्यवती सीताको कुण्ड छ, सत्यवती सीताको कुण्ड छ। काली गङ्गा फनफनी घुम्दछ, काली गङ्गा फनफनी घुम्दछ। केलादीको मन्दिरमा दर्शन गरेर कौरा नाचमा कम्मर भाँचौँ रमझम परेर। श्रीनगरको हावा चल्यो रामपुर फाटैमा, बाह्र बटुक झुकाउने आउने बाटैमा। श्रीनगरको हावा चल्यो रामपुर फाटैमा, बाह्र बटुक झुकाउने आउने बाटैमा। हुन्छ, सुन्दर मेरो पाल्पा। हामीले यो गीत गाउँदै गर्दा हाम्रो मन पनि पाल्पै पुगेको छ, हाम्रो मन पनि स्वदेशमै पुगेको छ। धन्यवाद।
अहिले हामी बाल्टिमोर, अमेरिकाको बाल्टिमोरबाट यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। तीनवटा यहाँ डिसी मेट्रो क्षेत्रका तीनवटा सशक्त माध्यमबाट, डिसी नेपाल, ई नेप्लिज र नेप्लिज डायस्पोराबाट। तपाईँहरू एकदम लक्की हुनुहुन्छ। दुखी होइन, दुखीको घर पऱ्यो रामपुर फाँटैमा। मैले अहिले सुन्ने बित्तिकै मलाई त्यो गीत भनेको हामी त्यतिखेर रेडियोमा काम गर्थ्यौँ, यति भनौँ न पाल्पालीहरूलाई यति मनपर्ने गीत हरेक रेडियोबाट दिनमा 3-4 चोटि बज्थ्यो। त्यो मात्रै होइन, कुना कन्दरामा मान्छेले घाँस काट्न जाँदा पनि गाइरहने गीत त्यति मिठो सहज छ र होइन, पाल्पाली मात्रै होइन कि हरेक मान्छेलाई, बाहिरको मान्छेलाई पनि मनपर्ने एउटा गीत छ। त्योदेखि आज आएर फेरि पाल्पाको बारेमा एउटा समग्र पाल्पाको बारेमा अरू गीत पनि छन्, तर समग्र समेटेर तपाईँहरूले जुन बनाउनु भयो, तपाईँहरू भाग्यमानी। अघि गणेश के अरे लक्ष्मणजीले भन्नुभयो हामी भाग्यमानी रहेछौँ भन्नुभयो, यत्रा साथीहरू आएर लाइभ पनि गर्नु पाएको छौँ, पक्कै भाग्यमानी हुनुहुन्छ तपाईँहरू।
सतीशजीलाई मैले यहाँ जोडेँ, सायद तपाईँको प्रसङ्ग अर्कै हुन सक्ला।
भन्नुहोस्।
सतीशजी पनि पाल्पाको एउटा व्यक्ति, अर्थात् पाल्पाको एउटा सुन्दर छोरो, पाल्पाले जन्माएको एउटा छोरो।
हजुर,
यो गीत यसरी हामीले गुन्जाइरहँदाखेरि यहाँलाई कस्तो महसुस भइरहेछ?
होइन, यो गीत नआउँदैदेखि लक्ष्मणजीको र मेरो कुरा भएको थियो, उहाँले आउँदैछ यसो हामी पुरै प्रचार प्रसार व्यापक गर्नुपर्छ भन्नुभएको थियो।
हजुर,
र आउने बित्तिकै पनि धेरै साथीहरूलाई, मैले यही प्रसङ्ग जोड्न लागेको थिएँ, धेरै साथीहरूले सेयर गरिरहनु भएको छ। मैले अस्ति उहाँलाई भने पहिला पाल्पाको नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्थ्यो राजन पन्त, अनि उहाँ केन्द्रीय सदस्य पनि हुनुभयो काङ्ग्रेसको। उहाँले पनि एक दिन उहाँले गरेपछि मैले थाहा पाएँ कि आइसकेछ यो गीत भनेर, किन उहाँले सेयर गर्नुभएको थियो मेरो प्यारो पाल्पा भनेर। त्यसपछि अरू धेरै साथीहरूले गर्नुभएको छ। अहिले भर्खर यहाँ हाम्रो डायस्पोराको उसमा विष्णु खनाल सर हुनुहुन्छ, पाल्पाको प्रोफेसर, अहिले टेक्ससमा हुनुहुन्छ, उहाँले मैले हेरिरहेको छु भनेर लेख्नु भएको छ होइन। भनेको यो गीतसँग सबैको अपनत्व छ पाल्पालीहरूको। सायद तपाईँले अहिले राजेश हमाललाई खर्च हुन्छ कि भनेर अलिकति प्रसङ्ग ल्याउनु भएको थियो। यदि तपाईँले यो गीत पहिल्यै सुनाएर गएको भए उहाँले फ्रीमै गर्नुहुन्थ्यो। राजेश हमाललाई म राम्रोसित चिन्दछु होइन, किनभने उहाँको पाल्पाप्रति धेरै राम्रो अट्याचमेन्ट छ क्या। मैले उहाँसँग इन्टरभ्यू गर्दाखेरिमा मैले त्यो थाहा पाएको छु, किनभने मैले उहाँलाई उहाँ जन्मेकै ठाउँमा 46 वर्षपछि उहाँ पहिलोपटक मिसन हस्पिटल पुग्नु भएको थियो, मैले लिएर गएको थिएँ होइन पाल्पामा जाँदाखेरिमा, अनि एकदम खुसी हुनुभएको थियो। पछि हामी अमेरिका आएपछि मैले इन्टरभ्यू गर्दाखेरिमा उहाँ खुसी हुनुभयो। यो गीत अब उहाँले भनौँ न सुनेर त पक्कै खुसी हुनुहुन्छ, तर उहाँलाई पनि त्यसमा राख्नु पाएको भए धेरै राम्रो हुन्थ्यो। त्यो छुटिसक्यो होइन। पाल्पालीहरूले अहिले धेरै बाहिर बस्ने साथीहरूले एकदम मन पराएको अवस्था छ, किनभने यसमा समग्र छ। पहिला नारायण दाईले पनि एउटा ल्याउनु भएको छ यही सम्बन्धी गीत, र पाल्पाको अर्को गीत छ राम्रो पाल्पालाई समेटेर बनाएको सुनिल कोइराला भन्ने साथीको, मेरो साथी हो, उहाँले गर्नुभएको छ। तर त्योभन्दा पनि अझ बढी समेटेर पूर्वदेखि पश्चिम पाल्पालाई समेटेर त्यहाँका खानपान, त्यहाँका स्थान होइन, त्यहाँको रहनसहन, वातावरण सबै कुरालाई यो गीतले समग्रमा समेटेर एउटै गीतमा अब सबै गाउँ गाउँका नाम होइन व्यक्ति व्यक्तिको आउनुपर्छ भन्ने छैन, तर यहाँ अहिलेसम्मको एउटा पूर्ण गीत चाहिँ यो हो।
र धेरै धेरै धन्यवाद छ यो प्रतिक्रियाका लागि। हामी अब लगभग लगभग अन्तिम चरणमै छौँ। आज तपाईँका लागि हामीले यो पस्किएका छौँ। यो गीत अब सार्वजनिक भइसकेको छ र हामीलाई प्रतिक्रिया दिनुहुने धेरैले पनि यो गीत असाध्यै मन परेको भनेर भन्नुभएको छ। कतारबाट हेरेर साथ दिनुहुने बस्याल हरिले पाल्पाको गाउँमा गीत बनाउनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भनेर भन्नुभएको छ। दिपेन्द्र भण्डारीले किप it up भनेर भन्नुभएको छ। अनि यतिखेर क्रिस घिमिरे दाईले पनि हेरेर साथ दिनुभएको खबर मैले तपाईँलाई सेयर गरेँ। त्यस्तै गरेर अर्जुन भण्डारीले भेरी नाइस सङ भनेर हामीलाई जानकारी दिनुभएको छ। थापा विष्णुले नाइस सङ भन्नुभएको छ। अनि दुखीको घर पर्यो रामपुर फाँटैमा जाओस् न लक्ष्मणजी भनेर अर्जुन भण्डारी महेन्द्रले भन्नुभएको छ। दुखीको घर पर्यो रामपुर फाँटैमा भन्ने गीत जाओस् भनेर फरमाइस गर्नुभएको छ। त्यो कतिको सुनाउन सक्ने अवस्था छ त्यो चाहिँ मैले लक्ष्मणजीलाई नै सोधेँ, किनकि हामी यो लाइभ छौँ, त्यति तयारी अवस्था भइरहेको छैन। योभन्दा अगाडि केही तयारी भएको थिएन।
हुन्छ, हामी गीत सङ्गीतको माहौलमै छौँ। यो गीत वास्तवमा एउटा हामीलाई परिचय दिने गीत हो। हामी गाउनै पर्छ तपाईँहरूले भनेपछि, तपाईँहरूले नै माया मान्नुभएको गीत हो। कहिले हाम्रो आदरणीय को हुनुहुन्छ,
उहाँ हुनुहुन्छ अर्जुन भट्टराई महेन्द्र र उहाँले चाहिँ त्यो अनुरोध गर्नुभएको छ।
अर्जुन भट्टराई महेन्द्रज्यूले पक्कै पनि हामीलाई चिन्नुहुन्छ होला। धन्यवाद छ तपाईँलाई। हामी गाउने प्रयास गर्छौँ है त।
र यो बिचमा हामीले नारायण रायमाझीलाई प्राप्त गरेका छौँ। लक्ष्मणजीलाई मैले एकैछिन रोकेँ र नारायण रायमाझी भन्ने बित्तिकै नेपाली गीत सङ्गीत, विशेष गरेर नेपाली लोकगीत र दोहोरी गीत सङ्गीत, लोकसङ्गीतलाई जगेर्ना गर्नको लागि लागि परिरहनु भएको, अनवरत रूपमा लागि परिरहनु भएको व्यक्तित्व हुनुहुन्छ नारायण रायमाझी। नारायण रायमाझी नेपाली गीत सङ्गीतसँग मात्रै जोडिनु भएको छैन, उहाँ चलचित्र निर्देशक पनि हुनुहुन्छ र असाध्यै राम्रा राम्रा चलचित्र निर्देशन गरिसक्नु भएको छ र हामीले सँगै बसेर बाल्टिमोरमा उहाँका चलचित्र पनि हेरेका छौँ र यतिखेर नेपालबाट सम्पर्कमा रहनु भएको छ, सम्भवतः नेपालमा हुनुहुन्छ।
नेपालमा
नेपालमा हुनुहुन्छ। नारायण दाई, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद। र सबै हामीलाई हेरेर बस्नुभएका सबै संसारभरिका हाम्रा आदरणीय प्रिय दर्शक श्रोताहरूमा म हार्दिक नमस्कार टक्राउन चाहन्छु।
नारायण दाईको प्रशंसा सँगै भएर गर्दाखेरि भन्दा अलिक टाढा भएर गर्दा अलिक मजा आयो। नारायण दाई, हजुरको धेरै प्रशंसा गऱ्यौँ हामीले यो बिहानीको समयमा।
हजुर, धेरै धन्यवाद।
अनि यो गीतको केही राम्रा पक्षहरू अथवा सम्झना लायकका त्यस्ता कुनै रमाइला पक्षहरूको बारेमा प्रकाश पारिदिनुहोस् न।
मेरो होइन यो। ए, इन्टरनेटमा मलाई थाहा, बाबालाई थाहा।
यो गीतमा विशेष गरेर यो समय पनि त्यस्तै पर्यो र उहाँले मलाई निकै समय अगाडिदेखि नै लक्ष्मणजीले चाहिँ यो गीत भिजुअल गर्नको लागि मलाई भनिराख्नु भएको थियो र केही समय अगाडिदेखि यो चाडपर्व, यो दसैँ तिहार र विभिन्न चाडपर्वको अवसरको भिडियोहरू कलेक्सन गर्ने अवसर मिल्यो। त्यसले गर्दा कतिपय सत्यवती मेलाका कुरा अनि पाल्पाका रामदीको एकादशी मेलाको कुराहरू, अन्य अन्य चाहिँ चाडपर्वका कुराहरू र विशेष चाहिँ पर्वहरूमा चाहिँ का भिजुअलहरूसम्म समेटिन चाहिँ पाइएको हुनाले भिजुअल चाहिँ धेरै सुन्दर र पाल्पाका ऐतिहासिक दृश्यहरू चाहिँ समेट्नको लागि चाहिँ प्रयास भएको छ र यसमा सकेसम्म पाल्पाका सबै ऐतिहासिक ठाउँहरूलाई चाहिँ समेट्नलाई चाहिँ कोसिस पनि गरिएको छ। र गीत चाहिँ यो समयमा चाहिँ यो जुन अहिले जुन प्रकाशित भएको छ र यो ठिक समयमा नै आएको छ र यसले चाहिँ एउटा लोकप्रियता पाउनेछ भन्ने मलाई विश्वास छ।
नारायण दाई, म सतीश चापागाई बोलेँ। अनि हजुरले आफैले पनि एउटा गीत छ पाल्पाको सम्बन्धमा, मैले अघि पनि भने, अनि यो गीत पनि आएको छ। मैले अब यो गीतलाई अझ अलि पूर्ण भनेर भने, ठिक भने कि गलत भने?
हो, अब त्यति बेला चाहिँ भिजुअल पनि राम्रोसँग चाहिँ भएन र अहिले चाहिँ केही थप दृश्यहरू र अझै राम्रो दृश्यहरू चाहिँ यसमा चाहिँ समेट्न पाइएको छ र पहिलेको भन्दा चाहिँ अहिलेकोमा चाहिँ दृश्यको हिसाबले चाहिँ यो अझै राम्रो बनेको छ।
धन्यवाद।
र धेरै धेरै धन्यवाद छ। र लक्ष्मणजीले तपाईँलाई धेरै धन्यवाद भन्नुभएको छ, आभार प्रकट गर्नुभएको छ, किनभने नारायण रायमाझी जस्तो एउटा दिग्गज व्यक्तित्व र नेपाली गीत सङ्गीत विशेष गरेर लोकगीत र लोक संस्कृतिलाई असाध्यै नजिकबाट बुझेको व्यक्तिसँग जोडिन पाउँदाखेरि मलाई चाहिँ असाध्यै ठुलो एउटा देउतालाई भेटे जस्तो, देउतासँग काम गरेको जस्तो महसुस भएको छ भनेर उहाँले त्यो प्रतिक्रिया दिनुभएको छ। नारायण दाई।
होइन, धेरै धन्यवाद छ हजुरहरू यो सञ्चार माध्यम जो जो संसारभरि पुर्याउनको लागि यहाँहरूले यसरी यो एउटा गीतको लागि चाहिँ यहाँहरूको जुन आफ्नो आफ्नो ठाउँबाट चाहिँ मद्दत गर्नुभयो, सहयोग योगदान गर्नुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र लक्ष्मणजीले जुन मलाई यो गीतमा चाहिँ मेरो आफ्नो तर्फबाट पनि केही आफ्नो पाल्पालीको हैसियतले पनि मैले आफूले चाहिँ केही गर्न पाएँ, यसको लागि पनि म लक्ष्मणजीलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो सबैको चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ दिएको योगदानले गर्दा यो गीत चाहिँ सफल हुनेछ भन्ने मलाई विश्वास छ। सबैलाई चाहिँ मेरो धेरै धन्यवाद छ।
हस् त नारायण दाई, यो असाध्यै प्रविधिले जुराएको यो भेट भन्नुपर्छ हामीले। तपाईँ त्यहाँ रहेर पनि हामीले तपाईँको यो आवाज, तपाईँको यो दृश्यलाई संसार सामु पुर्याउन सक्यौँ र तपाईँलाई मुरी मुरी धन्यवाद र शुभरात्रि पनि भन्न चाहन्छौँ।
हस्, धेरै धन्यवाद हजुर।
जाँदा जाँदै पाल्पालीहरूले यो गीतलाई कसरी सपोर्ट गर्न सक्छन् संसारभरिका?
पाल्पालीहरूले हरेक कार्यक्रमको बेलामा यो गीत बज्न सक्छ, हरेक ओकेजनमा चाहिँ यो गीतहरूलाई चाहिँ प्रसारण हुन सक्छ र पाल्पालीहरूले रेडियो, टेलिभिजनहरू, एफएमहरूदेखि लिएर हरेकमा यो गीत चाहिँ पाल्पालीहरूको गौरवको रूपमा चाहिँ प्रयोग हुनेछ भन्ने चाहिँ मलाई विश्वास छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद छ, शुभरात्रि।
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कस्तो मजाको संजोगमा छौँ आज। लक्ष्मण पौडेल र कल्पना देवकोटामय बनेको छ यो बिहानीको समय, यतिखेर अमेरिकाको यो बिहानीको समय र हामी अमेरिकामा मात्रै सीमित छैनौँ, यतिखेर संसारभरबाट हामीलाई हेरेर साथ दिनुभएको छ। र नारायण रायमाझी जो यहाँहरू दुनियाँलाई थाहा छ, विश्वलाई थाहा छ कि एउटा असाध्यै मिठो गीत सङ्गीत निर्माण गर्ने व्यक्ति हुनुहुन्छ र चलचित्रकर्मी पनि हुनुहुन्छ। उहाँका चलचित्रहरू असाध्यै चर्चामा रहे पनि र अर्को चलचित्रको तयारीमा पनि रहनुभएको यो जानकारी म गराउन चाहन्छु। र अब चाहिँ लक्ष्मणजी, कस्तो महसुस भयो हामी नेपालमै रहेर कुराकानी गऱ्यौँ, नारायण दाईसँग पनि प्रत्यक्ष रूपमा कुराकानी गऱ्यौँ?
एकदमै एकदमै योभन्दा ठुलो अवसर, योभन्दा ठुलो खुसी त के नै होला र। एउटा आफूले एउटा आइडल मानेर हिँडेको व्यक्तिसँग काम गर्न पाउनु र उहाँको मुखबाट मेरा सिर्जनाहरूको बारेमा बोलिदिनु भनेको त योभन्दा ठुलो भाग्य त केही पनि हुँदैन। त्यसको लागि सधैँभरि आभार छ, सम्मान छ दाजुप्रति, अनि तपाईँहरू मिडियाजनहरूलाई पनि आभार सम्मान छ यो भेटघाट यो अवसरको लागि। अनि सानो प्रसङ्ग जोडौँ कि अघि हामी एकजना
अर्जुनजीले एउटा अनुरोध गर्नुभएको छ, दुखीको घर पर्यो रामपुर फाँटैमा, लक्ष्मणजी र कल्पना देवकोटा देखेर गाउँदै हुनुहुन्छ। हामी यो प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रो साथीहरू हुनुहुन्छ, सतीशजी हुनुहुन्छ, विश्वराज थापा दाई हुनुहुन्छ, सम्बन्धले त भिनाजु भन्नुपर्ने हो मैले यतिखेर दाई भने, लगायतका व्यक्तित्वहरू हामी यहाँ छौँ।
आउँछ झल्को गीत गाउँदै भुलेको गाई चराउँदै वन पाखा
सुमधुर गीत र मर्मस्पर्शी यो गीत हामीले सुन्यौँ। लक्ष्मण पौडेल र कल्पना देवकोटाको यो सुमधुर स्वर आज हामी प्रत्यक्ष प्रसारणमा जोड्यौँ।
पछि जाउँ, पछि जाउँ।
हामी धेरै सञ्चारकर्मीहरूको माझमा लक्ष्मणजी र कल्पनाजीले गीतहरू सुनाउनु भयो र विशेष गरेर हामी पाल्पाको कुरा गर्दैछौँ, पाल्पाको सेरोफेरोमा तयार भएको गीतको बारेमा चर्चा गर्दैछौँ र पर्यटन वर्ष 2020 को प्रचार र यसको संरक्षण प्रवर्धन गर्ने कुरामा हामी लागिरहेका छौँ र यो गीत निकै सहयोगी बनेर आएको छ।
मिल्दैन, ल्याउँछु ल्याउनु त्यसमा
तपाईँले पनि हेरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु।
राम्रो भयो,
र अब चाहिँ लगभग लगभग अन्तिम चरणमा छौँ र तपाईँ प्रतिक्रिया दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद।
चलाउनै पर्छ।
धन्यवाद बहिनी कल्पना अनि लक्ष्मणजी यति मिठो गीतका लागि, शिव ढकालजी लगायतका धेरैभन्दा धेरै साथीहरूले प्रतिक्रिया दिनुभएको छ। यहाँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छौँ र हाम्रो एउटै उद्देश्य के छ भने यो गीत धेरैभन्दा धेरै दर्शक र श्रोताहरूमा पुगोस्, यही आशा र अपेक्षा पनि हाम्रो छ। र आज हामी विशेष गरेर लक्ष्मणजी र कल्पनाजी अलिक धेरै बोल्नुहुन्छ होला भनेको हामी अलिक बोल्नु पर्यो।
होइन, जाँदा जाँदै अब यो
कल्पनाजी पनि केही बोल्नुहुन्छ भने बोलौँ है।
केही बोल्नुहुन्छ?
कार्यक्रमलाई म त बोल्न पाएपछि बोल्ने नै मान्छे भएँ, उनी अलिक कम्ती बोल्छ। हुँदाखेरि अब फेरि मैले दुई चारवटा नामहरू अघि छुटाउन पुगेछु, जस्तो सेमन्तमणि खराल सर हुनुहुन्छ, उहाँ पनि एउटा सङ्गीतकर्मी, सङ्गीत गायककार नै हुनुहुन्छ। सेमन्तमणि खराल सरले पनि यो गीतलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यतिखेर मलाई पाल्पाली सङ्गमसँग जोड दिनुभएको थियो, उहाँलाई पनि सम्झिन चाहेँ। त्यस्तै राजकुमार सुनाम भन्ने भाइ त्यो अघि दुईचोटि तिनचोटि सुटिङ क्यान्सल भयो भने नि त्यो भाइले त्यो सुटिङ गर्ने भनेर गएका थिए दुई तिनचोटि पाल्पा, त्यो भाइलाई पनि सम्झिन चाहेँ। अनि त्यस्तै पाल्पाली सङ्गम परिवार, पाल्पाली सङ्गम काठमाडौँ परिवार जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि सम्झिन चाहेँ र यो गीतलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने अनि मेरो साङ्गीतिक गुरु आदरणीय दुर्गा रायमाझी दाजुलाई पनि मैले यति बेला यहाँ सम्मान व्यक्त गर्दै सम्झन चाहेँ। अनि अरू त हुँदै हुनुहुन्छ, अघि पनि मैले कतिजनाको नाम लिएँ। त्यस्तै भगवान भण्डारीजी हुनुहुन्छ, उहाँले पनि यो गीतलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरिराख्नु भएको छ, राम्रो प्रतिक्रिया दिनुभएको छ, उहाँलाई सम्झन चाहेँ। अनि हाम्रो सतीश चापागाई सरले सधैँभरि चिन्तन मनन गर्नुहुन्छ, सधैँभरि हाम्रो बारेमा लो केही गरौँ भन्नुहुन्छ, अनि फेरि व्यस्ततामा हामी भुलिन्छ। त्यस्तै सन्देश सर हुनुहुन्छ, अनि टाढादेखि आउनुभएको छ हाम्रो यही नेप्लिजबाट विश्व राज थापा दाजु, जहिले पनि हामीलाई सम्झिनुहुन्छ, उहाँलाई सम्झिन चाहेँ। हुन्छ, यो बसाइलाई अब हामी अर्थपूर्ण बनाएका छौँ। हुन्छ, अन्तिममा हाम्रो कल्पनाज्यू केही बोल्नुहुन्छ कि?
हजुर, म चाहिँ अलि थोरै बोल्ने धेरै गाउने खास त्यो मन पराउँछु। अब यो गीतको बारेमा त सबै कुरा हाम्रो आदरणीय दर्शक श्रोताहरूले सुनिसक्नु भएको छ। अब रामपुर फाँटलाई पनि एकदमै माया गर्नुभएको थियो, त्यो बेलामा एकदम चलेको गीत, एकदम चर्चामा रहेको गीत थियो त्यो। त्यो गीतको बारेमा भन्नुपर्दा चाहिँ त्यसको शब्द चाहिँ म आफैले बनाएको थिएँ, लय चाहिँ लक्ष्मण पौडेलजीले बनाउनु भएको थियो। त्यो शब्द लेख्दाखेरि चाहिँ म आफै यस्तो आँखाबाट आँसु आउँथ्यो कि म रुँदै बनाएको थिएँ त्यो शब्द चाहिँ बनाउँदा। आफ्नो रामपुरलाई सम्झेर यति धेरै माया लाग्दो रहेछ कि आफ्नो देश, त्यही माथि आफ्नो ठाउँ, आफ्नो जन्मभूमि, त्यो गीत त्यसरी बनेको थियो। अहिले त्यहाँदेखि यो पाल्पा मेरो गाउँ भन्ने गीतसम्म आउँदाखेरि यो गीतको बारेमा लक्ष्मण सरले भनिसक्नु भएको छ, गाउन नमानेको कुराहरू पनि भन्नुभएको छ। त्यो चाहिँ के थियो भने त्यति बेला चाहिँ हामी अमेरिकाको भिसा लागिसकेका थियौँ, एकदम हतार हतारमा त्यो गीत गरेका थियौँ। गाउन त मलाई अब एउटा कलाकारलाई गीत गाउन मन नलाउने त कुरै हुँदैन होइन।
आरोप नलाउनुहोस् होइन।
अनि त्यसरी हतार हतार भएको कारणले चाहिँ अलि अब नराम्ररी गाउनुभन्दा चाहिँ बरु नगाउनु ठिक हुन्छ जस्तो लागेर चाहिँ मैले त्यो भनेको। अब यो शब्दहरू देख्दा अनि पछि चाहिँ मलाई लाग्यो कि पुरै मैले गाएको भए नि हुँदो रहेछ जस्तो लाग्थ्यो। त्यो चाहिँ मैले सोचिरहेको छु फेरि अब नेपाल जाँदा चाहिँ यो सबै मैले गाउनु पर्ला जस्तो।
वास्तवमा मैले गीतहरू बनाउँदाखेरि नै उनको भोकलको रेन्ज मलाई थाहा भएको र उनको भोकल अलिकति मन पनि पर्ने हुनाले उनलाई नै कम्पोज गरेर बनाउने हो। तर यसको चाहिँ एउटा हाई अक्टेभ अलिकति हाईमा त्यो छ नि एउटा के अरे यो चाहिँ अलिकति माथि भएको हुनाले चाहिँ त्यहाँ चाहिँ उनको स्वर नपुग्ने, अनि यो गीत सीबाट गरेछ अनि त्यो सीभन्दा तल गर्दा पनि अलिकति मिठो नसुनिने गर्दाखेरि चाहिँ के गर्ने के गर्ने भनेर धेरै सोच्दा सोच्दा माधवले र मैले गाउने कि भनेर पनि कुरा हुँदा हुँदै माधव उहाँ एरेन्ज पनि गर्नुभएको, उहाँको एक्सिडेन्ट भयो। अनि अरू कोही हुनुहुन्छ कि भनेर कुरा गर्दा गर्दै अनि मैले चाहिँ त्यो ओकेको लागि नै गाएको भोकल चाहिँ त्यो त्यसरी गाएको होइन कि मैले एज अ कम्पोजर र त्यो शब्दहरू चाहिँ मैले त्यो ओके नै हो, मैले नै गर्ने भनेर त्यसरी गरे हो, मैले नै के भन्छ यो गीतलाई सोच बनाएको हो, तर भोकल चाहिँ मेरो नभएर अरू कसैको राख्न पाए हुन्थ्यो भन्ने चाहिँ मलाई एकदमै थियो त्यो बेलादेखि। अनि उनको राख्न भनेर उनको लिड भोकल राखेर मेरो सपोर्टिङ भोकल राख्दाखेरि उनको त्यो एक ठाउँमा माथि नपुग्ने, लेडिजलाई त्यो अलिकति रेन्ज गाह्रो हुने, अनि अरूको गर्नलाई चाहिँ हामी उनले भने जस्तो हामी ठ्याक्कै त्यो बेलामा यता अमेरिकामा तयारीमा थियौँ, गर्दाखेरि चाहिँ त्यसरी भएर कतिपय ठाउँमा चाहिँ मलाई चित्त बुझेको छैन, अझै पनि त्यो भोकल मैले गाएको त्यो ओके छैन, त्यो कतिपय कुराहरू त्यहाँ मैले गर्न सकेको छैन, किन भन्दा हतार पनि भयो र मैले त्यो भोकल गाउँदाखेरि नै त्यो कसैले गाउनलाई डमी खालको भोकल भनेर गाएको भोकल हो। अनि त्यो हुँदाखेरि कतिपय ठाउँमा चित्त बुझेको छैन र त्यो हामी गएपछि यसलाई फेरि वर्कआउट गर्नेछौँ, हामीले यसलाई परिष्कृत बनाएर फेरि ल्याउनेछौँ।
फेरि यसलाई शब्दहरू पनि अझै थप्नु पर्ने भए थपेर होइन फेरि पनि गर्न सक्छौँ यसलाई चाहिँ।
हस् हस्।
जाँदा जाँदै होइन, जाँदा जाँदै के भन्दा अघि हामीले नारायण रायमाझी दाईलाई मैले सोधेँ होइन, पाल्पालीहरूले कसरी सहयोग गर्न सक्छन् भन्ने कुरा। म तपाईँहरू दुइटैको प्रतिक्रिया लिन्छु है यहाँ। शब्द त पाल्पाको लागि छ, तर भावना हरेक नेपालीको लागि छ यहाँ। यो शब्दले होइन त पाल्पा भन्ने शब्द मात्रै निकालिदियो भने हरेक जिल्लाका हरेक साथीहरूलाई हरेक नेपालीलाई छुन्छ। मैले के भन्नु खोजेँ, हरेक नेपालीले हरेक पाल्पालीले तपाईँहरूलाई कसरी सुनिदिउन्, कसरी यसलाई सहयोग गरिदिउन् भन्ने लाग्छ।
मेरो तर्फबाट भन्दा चाहिँ पाल्पा हाम्रो मात्रै होइन, पुरै नेपालकै पाल्पा हो होइन। त्यो चाहिँ हामीले हाम्रो मात्रै पाल्पा भनेर चाहिँ कसैले नसोचिदिनु, खालि हामीले त्यो गीतमा मात्रै भनेको, आफ्नो देशप्रतिको माया सबैलाई छ, त्यसको लागि सबै नेपालीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो कि पाल्पा सबैको हो। त्यसैले चाहिँ यहाँले चाहिँ अब गीतको लागि हामीले फेरि पनि नेपाल त्यहाँ शब्द नेपाल राख्न पनि सक्छौँ गाउँदाखेरि, त्यो अलिकति हाम्रो चाहिँ नेपाल राख्नुपर्ने थियो कि जस्तो लाग्छ मलाई चाहिँ, पछि त्यसलाई सुधार्न पनि सक्छौँ हामीले।
लक्ष्मणजी।
यो जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने एउटा त्यहाँ छ नि, एउटा त्यसले नै सबैलाई समेटेको छ। त्यो नै हाम्रो एउटा देशप्रतिको स्नेह हो। त्यो शब्द राख्नुको अर्थ पनि त्यही हो। पाल्पा मार्फत तपाईँले घरको के अरे आफ्नो जननी र जन्मभूमिश्च भनेको आमा र आफ्नो के अरे धरती जन्मभूमि चाहिँ स्वर्ग समान हुन्छ भनेर चाहिँ त्यहाँ शब्द राखिसकेपछि त्यो मार्फत नै सबै कुरा झल्किन्छ। यसमा हामीले धेरै बहस गरिरहनुपर्ने आवश्यक छैन। र एउटा कुरा चाहिँ म अपिल के गर्न चाहन्छु भने जति पनि अहिले मिडियाबाट जोडिनु भएको छ, जति पनि हामीलाई हेरिराख्नु भएको छ, जति पनि सुनिराख्नु भएको छ र जति पनि पछि फेरि यसलाई सुन्नुहुनेछ उहाँहरूलाई यो चाहिँ नछुटोस्। यो अन्तिमको मेरो बोली भए पनि के अरे मैले लास्टमा बोले पनि यो कुरा चाहिँ तपाईँहरूले हेर्न नछुटाउनु होला। मैले के भन्न चाहन्छु भने अब यसलाई हामीले राष्ट्रव्यापी बनाउनु छ। जस्तो तपाईँहरूले शब्द लेखेर, तपाईँहरूको जिल्लाको शब्द लेखेर मलाई सम्पर्क गर्न सक्नुहुनेछ अनि हामीले त्यसलाई फेरि गाउनेछौँ। जस्तो सुन्दर मेरो स्याङ्जा भनेर तपाईँले स्याङ्जाको शब्दहरू राखेर कोही पनि सर्जक, कोही पनि विदेशमा हुनुहुन्छ, कोही पनि जो कोही हुनुहुन्छ, मैले यसमा कुनै पनि क्राइटेरिया छैन, कुनै पनि स्याङ्जालाई माया मान्ने अथवा कुनै पनि आफ्नो देशलाई, आफ्नो जिल्लालाई माया मान्नेले आफ्नो जिल्लाको शब्द लेखेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हामीले दोस्रो चरणमा चाहिँ यसका दुई चारवटा जिल्लाहरूलाई समेटेर हामीले यसलाई फेरि अरू अरू जिल्लामा पुर्याउनेछौँ। र हामीले अघि नै भनेअनुसार अनि सुन्दर मेरो नेपाल भनेर यो धेरै कुराहरू दृश्यमा ल्याउन एकैचोटि सम्भव नभएको हुनाले अन्तिममा चाहिँ सुन्दर नेपाल भनेर हामी सबैले फेरि यो गीतलाई गाउनेछौँ। हस्, धन्यवाद।
अन्तिममा यो तपाईँको जुन अभियान छ नि, यो देशैभरिको गीत गाउने मेरो तर्फबाट $20 यसलाई देशभरिको गीत बनाउने यो एउटा महान अभियान हो।
हस्।
म सुरुवात गर्छु आजबाट, सबैले सहयोग गरेर यो गीत बन्नेछ।
धन्यवाद सर, धन्यवाद सर, तपाईँले धन्यवाद, धन्यवाद।
सबै गीत हरेक जिल्लाका जिल्ला जिल्लाका मान्छेले गर्दा,
हाम्रो सतीश चापागाई सरले यो नयाँ सोच ल्याउनु भयो, हामीले यो सोचेका पनि थिएनौँ। उहाँलाई थाहा छ कलाकारहरूसँग पैसा हुँदैन भन्ने, उहाँले
पत्रकारसित नि हुँदैन। मैले सुरुवात गर्न चाहेको
यो त मैले सोचेको पनि थिएन।
धेरै कलाकार सम्पर्क गर्नु
होइन, मलाई अहिले भर्खर आयो कि होइन, यो एकदम कहाँबाट आयो सोच होइन, पाल्पाको सुन्दर सुन्दर।
उहाँलाई थाहा छ कलाकार।
एकदम म एकदम खुसी भएँ होइन।
सतीशजी आफैमा कवि हो, कवि हृदय साह्रै पग्लिन्छ नि त, त्यो पनि हो अलिकति कवि हृदयले धेरै यो
Thank you.
हस्, धन्यवाद सतीश।
तपाईँको एउटा अभियानलाई चाहिँ साथ पुगोस् भन्ने
अभियानलाई सुरु गर्न खोजेँ।
हुन्छ, हामी यही $20बाट सुरु गर्नेछौँ र हामीले यसलाई हरेक जिल्लामा र अन्तिममा देश सुन्दर मेरो नेपाल भनेर मलाई त त्यो सगरमाथामा ड्रोन उडाएर त्यो दृश्य ल्याउने कल्पना छ मेरो, त्यो सम्भव होला नहोला होइन।
सुरु गरेको सिसन बानी।
त्यो हुँदाखेरि अब भविष्यको कुराहरू चाहिँ अब समयले बताउनेछ। अन्तिममा हामी सुन्दर मेरो नेपाल भनेर यसलाई चाहिँ राष्ट्रव्यापी रूपमा बनाउनेछौँ।
ल हस्, आज तपाईँको गीतको बारेमा चर्चा गर्ने मौका मिल्यो।
हस्
हामी सबै सञ्चारकर्मी साथीहरू जम्मा भएर पशुपति भाइ धेरै तपाईँ धन्यवादको पात्र हुनुहुन्छ, विश्व दाई पनि मैले धेरै धेरै आभार प्रकट गरेँ र सतीश सर त्यस्तै गरेर
हजुर हजुर।
प्रदीपजीलाई पनि धेरै धेरै धन्यवाद छ। र लक्ष्मणजी र कल्पनाजीको यो साङ्गीतिक यात्रा सदैव शिखर चढिरहोस्, हाम्रो यही धेरै धेरै शुभकामना छ। र यो तपाईँको गीतको बारेमा चर्चा गर्ने मौका दिनुभएकोमा यहाँहरू दुवैलाई आभार प्रकट गर्न चाहन्छौँ हामी।
हुन्छ, धन्यवाद छ। जाँदा जाँदै अघि मैले हाम्रो सन्देश सरलाई भनेको थिएँ, हामी पाल्पा जिल्लामा तिनजना, के अरे साङ्गीतिक क्षेत्रमा तिनजना लक्ष्मण छौँ हामी।
ओ हजुर हजुर हजुर।
एकजना लक्ष्मण पौडेल हुनुहुन्छ, पाल्पाबाटै उहाँ हुनुहुन्छ, म्युजिक क्षेत्रमै हुनुहुन्छ, हामी साथी पनि हौँ। अनि एकजना लक्ष्मण पौडेल हुनुहुन्छ, नेपाल आइडलको प्रड्युसर हुनुहुन्छ उहाँ। अनि एकजना म भएर सधैँभरि दर्शक श्रोताहरूलाई कन्फ्युज हुन्छ कि लक्ष्मण पौडेल कुन चाहिँ हो कुन चाहिँ हो भने जस्तो। अनि हामी चाहिँ म चाहिँ कल्पना भएको लक्ष्मण पौडेल हो भन्न चाहन्छु। र हामीले कति ठाउँमा साङ्गीतिक त्यो उसमा प्रस्तुतिमा भन्ने पनि गर्छौँ, लक्ष्मण कल्पना भनेर नाम लिन्छौँ हामीले होइन। म चाहिँ कल्पना सहितको लक्ष्मण पौडेल हो र हामी यो क्षेत्रमा जोडीको रूपमा काम गरेका छौँ। विगतमा तपाईँले आँधी खोला उर्लेर आयोलाई पनि माया गरिदिनु भयो, अनि त्यसपछि बेनीको बजारलाई माया गरिदिनु भयो, त्यस्तै हामीले गैराबारे तिललाई ल्याएका थियौँ, त्यसलाई पनि माया गरिदिनु भयो।
बेनीको बजार।
त्यसपछि बिरानो त भएको छैन मलाई ल्यायौँ, त्यो पनि माया गरिदिनु भयो। रामपुर फाँटैमा छँदैछ। अनि त्यो हुँदाखेरि हामी चाहिँ लक्ष्मण कल्पना भनेर त्यो जोडी हो, लक्ष्मण कल्पना हो हामी। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। आज आदरणीय दर्शकवृन्द, तपाईँले विश्वबाट हामीलाई हेरेर साथ दिनुभयो, जहाँ जहाँ बसेर हामीलाई हेरेर साथ दिनुभयो, यहाँहरूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। र यो समय र सद्भावका लागि फेरि पनि सबैलाई एकमुष्ट धन्यवाद दिँदै हामी बिदा हुन्छौँ।